यदि तपाईँहरूलाई चाहिँ युके जानुहुन्छ भने चाहिँ यो पिआरएस भनेको बेस्ट कन्सल्टेन्सी हो मेरो लागि है। तपाईँहरूको लागि पनि बेस्ट बन्छ भन्ने कुराको चाहिँ ग्यारेन्टीका साथ म भन्न सक्छु। कङ्ग्रेचुलेसन है।
Thank you.
Hi everyone, हाम्रो चाहिँ युकेको भिसा फाइनली ग्रान्ट भइसकेको छ। अनि म चाहिँ हेमन्ता विष्ट, अनि म चाहिँ बिबिए कम्प्लिट गरिसकेर चाहिँ यो एमआरइएस कोर्समा चाहिँ मेरो डिपेन्डेन्टसँग युकेमा युनिभर्सिटी अफ ग्लोसेस्टरसायरमा गइरहेको छु।
म चाहिँ उसको डिपेन्डेन्ट, मेरो नाम चाहिँ रमेश बटाला।
सो मेरो एकाडेमिक ब्याकग्राउन्ड भन्नुपर्दाखेरि चाहिँ 2025मा चाहिँ मैले ब्याचलर अफ बिजनेस एडमिनिस्ट्रेसन पोखरा युनिभर्सिटीबाट 72% ल्याएर चाहिँ पास गरेको थिएँ। अनि म चाहिँ आइएल्स पिटीई दिने चक्करमै लाग्दाखेरि यता चाहिँ युनिभर्सिटीको चाहिँ के अरे एडमिसन ओपन भएको हुनाले चाहिँ मैले विथआउट आइएल्स पिटीई एप्लाई गरेँ र मेरो चाहिँ भिसा ग्यारेन्ट भयो। मेरो ओभरअल भिसा एप्लाईको प्रोसेस भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ फर्स्टमा चाहिँ एप्लिकेसन हालेँ। एप्लिकेसन एप्लाई गरेको 1.5 मन्थ पछि नै मेरो अफर आइसकेको थियो, किनकि मैले धेरै अगाडि नै एप्लिकेसन हालेको थिएँ। अनि लगत्तै मैले इन्टरभ्यू पनि दिएँ। इन्टरभ्यू दिएको 1.5 मन्थपछि चाहिँ इन्टरभ्यू पास अनि अनकन्डिसनल पनि आयो। लगत्तै मैले फी पेमेन्ट गरेँ अनि सबै लोन प्रोसेस, तपाईँको बायोमेट्रिक, वडा डकुमेन्ट, सब एभ्रिथिङ कुराहरू सकेँ। अनि त्यो सकेको चाहिँ बायोमेट्रिकको 24 घन्टापछि चाहिँ मेरो भिसा ग्रान्ट भइसकेको थियो र मेरो उहाँको पार्टनरको चाहिँ मेरो भिसा ग्रान्ट भएको चाहिँ 7 दिनपछि आएको थियो उहाँको चाहिँ। यही नै हो मेरो। अनि हाम्रो यो पिआरएस कन्सल्टेन्सीको कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै खतरा, आउटस्ट्यान्डिङ, सो इलिगेन्ट एक्सपिरियन्स भयो, किनकि दाइहरूले मलाई चाहिँ सबै डकुमेन्ट खुद मलाई आफै बनाउन लगाउनु भयो। त्यसमा चाहिँ मलाई चाहिँ मेरो घरकै मान्छेले चाहिँ तँ के अरे युके जान नभएर कन्सल्टेन्सी खोल्न लायक मान्छे होस् भनिसक्नुभयो, त्यति एक्सपिरियन्स दिलाइसक्नुभयो। अनि प्लस दाईहरूले डकुमेन्ट गाइडेन्स एकदमै पर्फेक्ट गर्नुहुन्छ, जसमा चाहिँ प्रकाश दाईले त मलाई सुत्न पनि दिनुभएको होइन, तर त्यसको लागि म एकदम धेरै खुसी पनि छु, किनकि उहाँ चाहिँ best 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 के अरे टिचर हो जस्तो लाग्छ चाहिँ यो प्रोसेसको लागि। मलाई चाहिँ त्यो लाग्यो है, मेरो पर्सनल एक्सपिरियन्स अनुसार। तपाईँहरू पनि आउन सक्नुहुन्छ। प्लस मेरो स्पेसल साथीहरू जसलाई मैले दुई तिनचोटि आऊ भनेर बोलाइरहेको छु, तिमीहरू पनि आऊ।
मैले पिआरएस ग्लोबल कन्सल्टेन्टको बारेमा कुरा गर्नु पर्दाखेरि हाम्रो डकुमेन्टेसनको सबै कामहरू सरहरूले राम्रैसँग गर्नुभयो। त्यही नै मेरो।
यदि तपाईँहरूलाई चाहिँ युके जानुहुन्छ भने चाहिँ यो पिआरएस भनेको बेस्ट कन्सल्टेन्सी हो मेरो लागि है। तपाईँहरूको लागि पनि बेस्ट बन्छ भन्ने कुराको चाहिँ ग्यारेन्टीका साथ म भन्न सक्छु।